आमा, के तपाईँ पनि अब बुढी हुनुभयो, तपाईँले पकाएको स्वाद पनि कति खानु, अब यसो नयाँ स्वाद चाखौँ न।
हजुर,
अब
तेरो दारी दुमाले फुलिसक्यो, कसैले पत्ता नि होइन के रे के को नयाँ सर्ट ल्याउने।
तपाईँको छोरा हिरो भइसक्यो आमा, जब केटीहरू त हातको औँला पनि नचाइदिन्छु म।
ल ल छोरा, खाजा पाकिसक्यो, अब खाजा खानुपर्छ ल।
ल आमा, एउटा कुरा भन्नु तपाईँले,
हजुर भन्नु न, के कुरा गरौँ?
अब म छिट्टै बिहे गर्दैछु नि आमा, त्यसपछि त मेरी आमालाई सुख पनि मिल्छ, खुसी पनि मिल्छ।
ठिकै छ नि त छोरा, तिमीले बुहारी भित्र आयो भने त झन् म त धेरै खुसी छु त।
ल ल आमा, अब म पनि रेस्ट गर्छु केही समय, तपाईँ पनि रेस्ट गर्नुहोस्, फेरि कुरा गर्दै गरौँला नि।
हेलो, के गर्दै हुनुहुन्छ?
रेस्ट गरिरह।
खाना खाइसक्यो हजुरले?
खायो तिमीले खायौ?
अँ, खाएर बसिरहेको छु।
सुन न, आज के मैले मम्मीलाई बिहे गर्ने प्रस्ताव राखेको के,
हजुर। हो र? अनि के भन्नुभयो त आमाले हजुरलाई?
मम्मीले ओके गर्नुभएको छ।
ए हो र, खुसी हुनुहुन्छ होला नि त।
तिमी खुसी छौ?
म त एकदम खुसी छु।
मैले बिहे गरेँ त मेरी आमा झनै खुसी हुनुहुन्छ नि।
अनि सुन्नु न, हाम्रो बिहे भएपछि हजुरको आमाले पनि मेरो आमाले जत्तिकै माया गर्नुहुन्छ त?
किन नगर्नु, मेरी आमा नै तिम्रो आमा नि, बुझ्यौ?
त्यो त हो नि, आफ्नो घर र पराई घरमा फरक हुन्छ भन्छन्, त्यो त अब भोगेपछि मात्रै थाहा होला नि।
सुन त, अहिले फोनमा बोलेर कुनै पनि साध्य छैन, भोलि भेटेर जिन्दगीको मिठो तितो कुराहरू गरौँला नि है।
हजुर। हस् हुन्छ, take care, have a great day, love you, bye.
Bye bye bye.
सुन्नु न, बिहेपछि पनि हजुरले मलाई यसरी नै माया गर्नुहुन्छ?
किन नगर्ने, धेरै माया गर्छु तिमीलाई, तिम्रो माया त मेरो नसा नसामा बगेको छ। यो जुनी मात्रै होइन, 7 जुनीसम्म तिम्रै हुने बाचा गरेको छु मैले।
साँच्ची? साँच्ची?
अफकोर्स। सुन त, मैले घरमा बिहेको बारेमा सबै कुरा गरिसकेको छु, आज लिन आउँछु है।
हजुर। ओके, म रेडी हुँदै गर्छु, छिटो आउनु होला है।
ल।
हाम्रो बुहारी ल्याएर हामी एकदमै खुसी छौँ। अब हजुरहरूलाई कस्तो लागेको छ? म त मेरो बुवा छोराले बुहारी ल्यायो, ल्याएर म एकदमै खुसी छु। तपाईँहरूलाई कस्तो लागेको छ? मलाई बुहारी चाहिँ चाहियो हो।
मस्का नलगाउनु फेरि बुहारीलाई मार लाग्ला है, त्यो ब्रोती छ नर्छ लाग्ला फेरि।
लाग्दैन। छोरा, लास लाग्दैन यतिखेरसम्म सुत्ने? बुहारी मान्छे भएर यतिखेरसम्म सुत्ने लाज लाग्दैन? उठ्नु पर्दैन?
आमा आमा ऊ अलि बिरामी छ क्या, त्यही भएर सुतिरहेछ।
बिरामी सिरामी केही पनि होइन, नाटक गरेछ बुझिस्? तेरो बुढीले नाटक गरेछ। हेर बाबु, तेरो बुढीले धेरै फुल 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 नगर, तेरो टाउकोमा ड्याममा टेक्ला बल्ल थाहा पाउनेस् पछि।
आमा के कुरा गर्नुभएको तपाईँले? उसलाई बुहारी होइन छोरीको दर्जा दिएर हेर्नुहोस्।
आमा मलाई माफ गर्नु, मलाई सन्चो छैन, म बोल्न पनि सकिरहेको छैन, मलाई एकदम गाह्रो भइरहेछ आमा।
बुहारी भनेको छोरी सर आमा, तपाईँ पनि कुनै दिन कसैको बुहारी हुनुहुन्थ्यो।
तैँले धेरै कुराहरू मलाई सिकाउनु पर्दैन, मैले तैँले भन्दा मैले हरेक कुराहरू भोगेर आएको छु। धेरै फुरफुर नपार।
आमा केही छ कामहरू?
केही पनि छैन। हिजोको दिन सुताइन,
के गर्नुभएको आमा तपाईँले यस्तो? अलिकति पनि तपाईँलाई लाग्छ होइन?
तिमीहरू भर्खरै एक सेकेन्ड नबस्छ, जहाँ तिमीहरू यहाँ बस्दै पर्दैन भनेको, गइहाल भनेको, गइहाल भनेको, तिमीहरूको केही छैन, केही हो तिमीहरूको सम्पत्ति।
ठिक छ आमा, हामीलाई फेरि पनि आशीर्वाद दिनुहोस् कि तपाईँले दिएको शराब पनि मेरो लागि आशीर्वाद हुनेछ। हामी जहाँ जाउँला, चाहे सुख होला चाहे दुःख होला, त्यही नै रमाउला। एकचोटि आशीर्वाद त दिनु आमा।
तिमीहरू चोटेर सुतिजा, तिमीहरूको लागि म मरिसकेँ, जिन्दगी ढोका बन्द। हेर, तैँले मलाई सिकाउनु पर्दैन, तैँले भन्दा मैले हरेक कति।